हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई तपाईको आफ्नो युट्युब च्यानलमा। र आजको यस भिडियोमा चाहिँ हामी कन्स्ट्रक्सन मेटेरियल्स पढ्न गइरहेका छौँ र कन्स्ट्रक्सन मेटेरियल्सको चाहिँ हामी रक्सको बारेमा चाहिँ यो भिडियोमा पढ्नेछौँ र रक्सको सबै कुराहरू कभर गर्ने ट्राई गर्नेछौँ। र यसपछि चाहिँ हामीले यसको बेसिक इन्फर्मेसन रक्सको लिएर अनि यसपछि चाहिँ हामी एमसिक्यूहरू गर्नेछौँ। पहिला सुरुमा चाहिँ हामी बेसिक कन्सेप्टहरू बुझौँ है त रकको बारेमा। ओके, सबैभन्दा सुरुमा चाहिँ रक्स भनेको चाहिँ के हो है त? रक्स भनेको चाहिँ हाम्रो नेचुरली, जस्तै हामीले नेचुरली पाउने सब्सटेन्सहरूमा चाहिँ एउटा भनेको चाहिँ रक्स हुन्छ हैन। नेचुरली अब्टेन सब्सटेन्स भन्न सक्छौँ हामीले रक्सलाई है। र हाम्रो लोकसेवाकोमा सिलेबसमा चाहिँ एउटा स्टोन भन्ने च्याप्टर, कन्स्ट्रक्सन मेटेरियल्सको फर्स्टमा चाहिँ स्टोन भन्ने च्याप्टर छ, ठिक छ। स्टोन भन्ने च्याप्टर छ। स्टोनमा चाहिँ हामीले तिनवटा कुरा पढ्नुपर्ने हुन्छ र एउटा भनेको चाहिँ हामीले पहिला सुरुमा चाहिँ classification of rocks, र सेकेन्डमा चाहिँ हामीले पढ्नुपर्ने छ characteristics of good stone, characteristics of good stone हैन, गुड स्टोन। र थर्डमा चाहिँ हामीले पढ्नुपर्ने छ टेस्ट अफ स्टोन है त। थर्डमा चाहिँ हामीले टेस्ट पढ्नुपर्ने छ स्टोन्सको, टेस्ट अफ स्टोन्स। यो तिनवटा च्याप्टरहरू हामीले कभर गर्नुपर्ने छ है त। र यस स्टोनमा चाहिँ हामीले तिनवटा classification of rocks, characteristics of good stone र टेस्ट अफ स्टोन है, ती तिनवटा कुरा पढ्नुपर्ने छ। र त्यसमध्ये पनि सबैभन्दा सुरुमा चाहिँ हामीले आज के पढौँ भन्दा चाहिँ क्लासिफिकेसन अफ रक्सबाट जाउँ, त्यसपछि क्यारेक्टरिस्टिक्स, त्यसपछि टेस्ट अफ स्टोन है त। पहिला सुरुमा टेस्ट पढेर क्यारेक्टरिस्टिक्स पढ्दा नि हुन्छ, जे गर्दा नि हुन्छ है त। ल, अब स्टोनभित्र चाहिँ हाम्रो रकको classification, characteristics of good stone र टेस्ट अफ स्टोन छ है त। ल, सबैभन्दा सुरुमा चाहिँ हामी क्लासिफिकेसन अफ रक्स हेरौँ है त। ओके, पहिला सुरुमा सिलेबस बुझ्नुपर्ने हुन्छ हामीले पढ्नुभन्दा पहिला, र सिलेबसमा जे जे कुराहरू छ हामीले त्यो त्यो कुरा कभर गर्ने, कन्सेप्ट लिने, कन्सेप्ट लिइसकेपछि चाहिँ एमसिक्यूतिर जाने है त। पहिला सुरुमा चाहिँ अब classification of rocks है त। क्लासिफिकेसन अफ रक्स, अब तिनवटा क्लासिफिकेसन छ। एउटामा चाहिँ based on geology, based on geological condition, geological conditions, र सेकेन्डमा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ सेकेन्डमा चाहिँ हाम्रो फिजिकल क्लासिफिकेसन र थर्डमा चाहिँ हाम्रो के छ केमिकल क्लासिफिकेसन है त। केमिकल क्लासिफिकेसन। र अब सबैभन्दा सुरुमा चाहिँ हामीले के पढ्ने भन्दा चाहिँ पहिला सुरुमा यो फिजिकल जियोलोजिकल कन्डिसनमा के के छ त यसका टाइप्सहरू भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ इग्नियस रक छ यसको। यो कुराहरू हामीले पहिले पनि सुने हुनसक्छ, इग्नियस रक, सेडिमेन्ट्री रक हैन, सेडिमेन्ट्री रक। त्यसपछि अर्को हाम्रो छ इग्नियस रक, सेडिमेन्ट्री रक र मेटामर्फिक रक हैन, मेटामर्फिक रक। त्यसपछि फिजिकल क्लासिफिकेसन भित्र छ हाम्रो एउटा छ स्ट्रेटिफाइड रक्स, अनि अर्को छ हाम्रो अनस्ट्रेटिफाइड रक्स है त, अनस्ट्रेटिफाइड रक्स, अनस्ट्रेटिफाइड रक है त। त्यसपछि केमिकल क्लासिफिकेसन भित्र छ हाम्रो एउटा argillaceous rock, second is हाम्रो सिलिकियस रक र अर्को भनेको चाहिँ हाम्रो क्यालकेरियस रक है त, क्यालकेरियस रक। ल, अब यति chemical physical classification based on geological condition, physical classification, chemical classification यति चाहिँ छ है त। यसमध्ये अब सबैभन्दा सुरुमा हामीले के हेरौँ भन्दा चाहिँ फिजिकल क्लासिफिकेसनबाट जाउँ, अनि केमिकलमा जाउँ, अनि त्यसपछि जियोलोजिकल कन्डिसनमा जाउँ है त। किनभने यो कुराहरू रिपिट हुन्छ अनि तपाईँले यो based on geological condition, igneous, sedimentary, metamorphic पढ्ने बेला चाहिँ अलिक सजिलो हुन्छ है त। ल, पहिला सुरुमा चाहिँ म केमा गएँ भन्दा चाहिँ स्ट्रेटिफाइड र अनस्ट्रेटिफाइड रक्समा गएँ है त। म यो कुराहरूलाई मैले यहीँ भनिदिन्छु थोरै बक्स बनाएर है त। अब फिजिकलभित्र स्ट्रेटिफाइड र अनस्ट्रेटिफाइड छ। अब सिम्पल भाषामा भन्नुपर्दाखेरि चाहिँ स्ट्रेटिफाइड रक्स भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ simple layer formation of rock है त। लेयर फर्मेसन भएको रकहरू जति पनि हुन्छ तिनीहरूलाई हामीले के भन्छौँ भन्दाखेरि चाहिँ लेयर फर्मेसन अफ रकलाई चाहिँ हामीले नर्मली के भन्छौँ भन्दा चाहिँ स्ट्रेटिफाइड रक्स भन्छौँ है त। अब स्ट्रेटिफाइड रक्सहरू भनेको चाहिँ कस्तो कस्तो खालको रकहरू चाहिँ स्ट्रेटिफाइड रक्सहरू हुन् भन्दाखेरि चाहिँ अल the sedimentary रक्स है त, अल the sedimentary रक्स, जति पनि सेडिमेन्ट्री रकहरू छन् है, सेडिमेन्ट्री रक्स are के हुन्छ, स्ट्रेटिफाइड रक्सहरू हुन् है त, स्ट्रेटिफाइड रक्स। अब सेडिमेन्ट्री रक्सहरू त भन्यो, अब सेडिमेन्ट्री रक्सहरूको इक्जाम्पल के के हुन्, त्यो इक्जाम्पल याद राख्ने तरिका के छ, सेडिमेन्ट्री रक्सहरू चाहिँ सेडिमेन्ट्री रक्सको चाहिँ इक्जाम्पल के के इक्जाम्पल हुन्छन्, तिनीहरू याद राख्ने तरिका भनेको मसँग एउटा ट्रिक छ, एउटा सूत्र छ, म त्यो भन्छु। सबैको आफ्नो सूत्रहरू हुन्छ, तपाईँले आफ्नो अनुसार पढ्न सक्नुहुन्छ। तर मैले चाहिँ कसरी याद राखेको छु भन्दाखेरि चाहिँ जस्तै हामीले एलसिएम लिग भन्छौँ नि, एलएसएम एलजिसिएस है त, एलएसएम एलसिएम लिग होइन, एलसिएम एलएसएम लिग्स है त। यो भनेको चाहिँ हाम्रो ट्रिक हो है त। अब एल स्ट्यान्ड फर के हुन्छ भन्दा चाहिँ लाइमस्टोन, कुन कुन रकहरूले लेयर फर्मेसन गर्छन् है, यो कुराहरू हेर्नु पऱ्यो है। लाइमस्टोन पहिला, ठिक छ। S stand for sandstone, sandstone, अनि M stand for mudstone, mudstone. यो फेरि रिपिट हुन्छ यो कुरा, सेडिमेन्ट्री रक पढ्ने बेला फेरि यो कुरा रिपिट हुन्छ। अनि त्यसपछि यो म मेटाउँछु, तपाईँहरूले लेख्नुभयो होला। र अर्को भनेको चाहिँ हाम्रो, अनि म अलिक माथिबाटै लेख्छु र सजिलो हुन्छ लेख्न। ट्रिक भनेको चाहिँ हाम्रो के छ भन्दा चाहिँ, ट्रिक भनेको चाहिँ हाम्रो एलएसएम एलजिसिएस है त। ल, L stand for limestone, limestone, त्यसपछि S stand for sandstone, sandstone, त्यसपछि M stand for mudstone, mudstone, त्यसपछि L stand for laterite, laterite, G stand for gypsum, gypsum, र C stand for chalk, CHALK chalk, and S stand for के हुन्छ भन्दा चाहिँ सेल हुन्छ है त, SHALE sale. ल, यति जति पनि छन्, यति रकहरू जति पनि छन्, यिनीहरू भनेको हाम्रो कुन रक हुन् भन्दा सेडिमेन्ट्री रक हुन्। जति पनि सेडिमेन्ट्री रक छ तिनीहरू भनेको स्ट्रेटिफाइड रक्स हुन्। स्ट्रेटिफाइड रक्स भनेको लेयर फर्मेसन रक्स। यति सिम्पल क्लियर छ होला है त। त्यसपछि अब हामी जाउँ अनस्ट्रेटिफाइड रक्सतर्फ है त। अब अनस्ट्रेटिफाइड रक्स भनेको कस्तो खालको रक्सहरू अनस्ट्रेटिफाइड रक्स हुन्छ भन्दा चाहिँ जसले लेयर फर्मेसन सो गर्दैन त्यो भनेको चाहिँ हाम्रो अनस्ट्रेटिफाइड रक्स। सिम्पल याद राख्नुको लागि सजिलो भनेको चाहिँ सेकेन्ड नम्बरमा अनस्ट्रेटिफाइड रक्स भनेको चाहिँ, अनस्ट्रेटिफाइड रक्स भनेको चाहिँ do not show layer formation भनेर भन्दा यहाँ हुन्छ है। So layer formation, layer formation, यिनीहरूले चाहिँ कुनै पनि किसिमको लेयर फर्मेसन सो गर्दैनन्, ठिक छ। ओके, बेसिक कन्सेप्ट भनेको यति हो। अनि यसको चाहिँ all the igneous rock, all the igneous rock है त, all the igneous rocks are unstratified rocks है त। जति पनि इग्नियस रकहरू छन् तिनीहरू भनेको चाहिँ हाम्रो के हुन् भन्दा चाहिँ अनस्ट्रेटिफाइड रक हुन्। अब इग्नियस रक याद राख्ने तरिका सूत्र के छ भन्दाखेरि चाहिँ, अब यो फेरि इग्नियस रक पढ्ने बेला फेरि आउँछौँ, तर अहिलेको लागि चाहिँ मैले स्ट्रेटिफाइड र अनस्ट्रेटिफाइड भन्दै गर्दाखेरि चाहिँ फेरि यो सूत्र भनिदिन्छु। यो भनेको चाहिँ जिडिटिबी है त, याद राख्ने जिडिटिबी है त, जिडिटिबी यो भनेको चाहिँ ट्रिक हो है त। ल, म फेरि मेटेर फेरि म यहाँ लेखिदिन्छु, यो भयो होला होइन। जिडिटिबी भनेको चाहिँ के हो ठ्याक्कै याद राख्ने, यति पढ्यो भने अरू केही याद राख्नु पर्दैन कि, किनभने यति भित्रमै सबै कुराहरू हुन्छ है त। ओके, भनेपछि अब जिडिटिबी यो भनेको चाहिँ हाम्रो ट्रिक हो, ठिक छ। यो भनेको चाहिँ हाम्रो ट्रिक हो। अब जीबाट के आउँछ भन्दा चाहिँ जी स्ट्यान्ड फर ग्रेनाइट, ठिक छ। G stand for granite, D stand for dolerite, dolerite, ठिक छ। टी स्ट्यान्ड फर ट्र्याप, ठिक छ, TRAP trap. B stand for के हुन्छ बेसाल्ट, BASALT basalt, ठिक छ। Granite dolerite trap basalt, granite dolerite trap basalt. यति भनेको चाहिँ हाम्रो के हुन् भन्दा इग्नियस रक हुन् है त। यिनीहरू भनेको चाहिँ के हो भन्दा चाहिँ इग्नियस रक हो, इग्नियस रक, ठिक छ। अब इग्नियस रक हुन्। अब यो जति पनि इग्नियस रक छन् जसले चाहिँ लेयर फर्मेसन सो गर्दैन तिनीहरूलाई हामीले अनस्ट्रेटिफाइड रक्स भन्छौँ।
यो कुरा चाहिँ हामीले याद राख्नु पर्यो, कपीमा लेख्नु पर्यो र यो सूत्र पनि लेख्नु पर्यो है त। ओके, अब हामीले यति पढिसकेपछि हामीले फिजिकल क्लासिफिकेसन सक्यौँ। अब हामी चाहिँ केमा जाउँ भन्दा चाहिँ केमिकल क्लासिफिकेसनतिर जाउँ है त। ओके, अब मैले फिजिकल क्लासिफिकेसन भने मैले यसलाई यसरी मेटाउँछु है त। फिजिकल क्लासिफिकेसन पछि अब केमिकल क्लासिफिकेसनमा हेरौँ है त। केमिकल क्लासिफिकेसनमा के के छ भन्दाखेरि चाहिँ पहिला सुरुमा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ फर्स्टमा हाम्रो के छ भन्दा चाहिँ एग्रिलेसियस रक है त। एग्रिलेसियस रक, एग्रिलेसियस रक है त, एग्रिलेसियस रक। अब कस्तो खालका रकहरू एग्रिलेसियस रक हुन् भन्दाखेरि चाहिँ यस्तो खालको रक जुनमा चाहिँ क्ले र एलुमिनाले चाहिँ प्रिडोमिनेट गर्छ, एलुमिनाले चाहिँ प्रिडोमिनेट्स गर्छ है त, प्रिडोमिनेट्स गर्छ। त्यस्तो खालको रक भनेको चाहिँ हाम्रो एग्रिलेसियस रक हुन्। भन्न खोजेको जुन रकमा चाहिँ क्ले र एलुमिनाको मात्रा बढी हुन्छ त्यस्ता खालका रक भनेको हाम्रो एग्रिलेसियस रक हुन्। अब एग्रिलेसियस रकमा के हुन्छ भन्दाखेरि चाहिँ it is hard and brittle in nature है त। ब्रिटल भनेको सजिलै फुट्ने, ब्रिटल इन नेचर। अनि त्यसपछि अर्को भनेको चाहिँ यसको इक्जाम्पलहरू के के हुन् भनेर एग्रिलेसियस रकहरूको इक्जाम्पल याद राख्नु भनेर भन्छ। यसमा पनि एउटा सूत्र लगाउनुपर्छ है हामीले, यसको लागि पनि एउटा ट्रिक याद राख्नुपर्छ। काल्स भन्ने KALS Kals भनेर चाहिँ हामीले यसको ट्रिक याद राख्नुपर्छ है। यो ट्रिक चाहिँ हाम्रो केमा काम लाग्छ भन्दा चाहिँ एग्रिलेसियस रकमा काम लाग्छ। अब काल्स भनेको के हो? KALS Kals. के भनेको चाहिँ केओलिन, ठिक छ। यो भनेको चाइनिज क्ले हो, केओलिन भनेको चाइनिज क्ले हो है। अब यो याद राख्नुपर्छ है। अनि एबाट चाहिँ Al2O3, त्यसपछि यो भनेको चाहिँ एल स्ट्यान्ड फर के हुन्छ? ल्याट्रिट, यस स्ट्यान्ड फर सेल है त, SHALE sale. यति रक भनेको चाहिँ हाम्रो के हुन्? एग्रिलेसियस रक हुन् है त। भनेपछि काल्स ट्रिक याद राख्ने, एग्रिलेसियस रक भनेको काल्स, केओलिन, Al2O3, ल्याट्रिट र सेल है त। यो भनेको चाहिँ हाम्रो के हो? एग्रिलेसियस रक हुन्। ल, एग्रिलेसियस रक पछि हामीसँग अर्को खालको रक के छ भन्दा सिलिकियस रक छ है त। र सिलिकियस रक है त, सिलिकियस रकमा चाहिँ के हुन्छ? 2 नम्बरमा चाहिँ हाम्रो सिलिकियस रक है त, सिलिकियस रक। अब स्पेलिङमा नजानु होला, स्पेलिङ घरिघरि मिस्टेक हुनसक्छ फास्ट लेख्दाखेरि। र सिलिकियस रकमा के हुन्छ? सिलिकाले प्रिडोमिनेट्स गर्छ, सिलिका प्रिडोमिनेट्स है त, silica predominates, hard and durable हुन्छ। यो लेख्दा हुन्छ स्टोन भएपछि हार्ड एन्ड ड्युरेबल हुन्छ जो हुन्छ होइन, हार्ड एन्ड ड्युरेबल। र अर्को यसको इक्जाम्पल याद राख्ने तरिका भनेको यसको इक्जाम्पल के के हुन्छ भन्दाखेरि चाहिँ अब यसमा चाहिँ के राख्ने भन्दा चाहिँ सिलिका, सिलिका केमा हुन्छ भन्दा चाहिँ स्यान्ड स्टोनमा हुन्छ है त, स्यान्ड स्टोनमा हुन्छ, सिलिका स्यान्ड स्टोनमा हुन्छ। अब स्यान्ड स्टोनलाई तिमीले के गरिदियौ? मेटामर्फिक गरिदेऊ, ठिक छ। स्यान्ड स्टोनलाई मेटामर्फिक गरिदेऊ, स्यान्ड स्टोनलाई तिमीले मेटामर्फिक गर्यौ भने के बन्छ त्यो भन्दाखेरि चाहिँ क्वार्जाइट भन्छ है त, QARTIZIT quartzite भन्छ। यो क्वार्जाइट चाहिँ स्यान्ड स्टोनलाई मेटामर्फिक गर्यौँ भने क्वार्जाइट बन्छ। अब यो क्वार्जाइट एउटा इक्जाम्पल स्यान्ड स्टोन, अर्को स्यान्ड स्टोन, अर्को इक्जाम्पल क्वार्जाइट र अर्को इक्जाम्पल चाहिँ हाम्रो यसको के हुन्छ भन्दाखेरि चाहिँ ग्रेनाइट पनि हुन्छ है, ग्रेनाइट पनि हुन्छ। ग्रेनाइट भनेको हाम्रो इग्नियस रक है, एसेट्रा। यति तिनवटा पोइन्ट याद राख्ने, स्यान्ड स्टोन, क्वार्जाइट र ग्रेनाइट भनेको सिलिकियस रकहरू हुन् है त। ओके, त्यसपछि हाम्रो लास्ट केमिकल क्लासिफिकेसनको लास्ट रक भनेको हाम्रो क्यालकेरियस रक हो है। अब क्यालकेरियस रकको बारेमा थोरै पढौँ, क्यालकेरियस रकको बारेमा थोरै पढौँ है त। क्यालकेरियस रक भनेको कस्तो खालको रक हो भन्दा चाहिँ क्यालकेरियस रक भनेको यस्तो खालको रक हुन् जुनमा चाहिँ क्याल्सियमको मात्रा अथवा लाइमको मात्रा बढी हुन्छ है त। यसमा it contains excessive amount of lime। यसमा लाइमको मात्रा बढी हुन्छ, अमाउन्ट अफ लाइम। यदि लाइमको मात्रा बढी हुन्छ भने यसका इक्जाम्पलहरू के के हुन्छ ल मलाई भन्नु त पहिला। लाइमको मात्रा बढी हुन्छ भने यसको इक्जाम्पल के के हुन्छ भन्दा चाहिँ इक्जाम्पल लाइमस्टोन, ठिक छ, लाइमस्टोन। अब लाइमस्टोनलाई मेटामर्फिक हानिदिनु के हुन्छ? लाइमस्टोनलाई मेटामर्फिक हानिदिनु, यो म मेटामर्फिकमा फेरि पढाउँछु है। मेटामर्फिक हान्यो भने के हुन्छ? लाइमस्टोनलाई मार्बल बन्छ हो, मार्बल बन्छ एसेट्रा, ठिक छ। यसमा क्यालकेरियस रकमा चाहिँ लाइमको मात्रा बढी हुन्छ, यसको इक्जाम्पल लाइम हुन्छ, यसलाई मेटामर्फिक हानिदिनु मार्बल बन्छ। यो दुवै भनेको हाम्रो के हुन्छ, क्यालकेरियस रक हुन् है। ल, यति याद राख्यौँ भने, यति तिनवटा क्लासिफिकेसन पढ्यौँ भने हामीले केमिकल क्लासिफिकेसनलाई पनि नमस्ते भन्न सकिन्छ है त। ल, अब त्यसपछि चाहिँ हामी मेन टपिकमा आयौँ, based on geological condition, igneous rock, sedimentary rock र मेटामर्फिक रक है त। अब यो पढिसकेपछि फेरि यो कुराहरू पनि एकदम मजाले बुझिन्छ होइन। अब फेरि यो पहिला मैले यो कुरा पढाएर यो कुरा पढाएको भए हुन्थ्यो, तर मैले के गरेँ भन्दा पहिला यो पढाएँ अनि यो पढाएँ, किन भन्दा यसमा अलिअलि कुराहरू सुनिन्छ अनि यो कुराहरू पढाउँदाखेरि अझ क्लियर हुन्छ भनेर मैले भनेँ त। ल, केही छैन, अब बुझ्दै गइन्छ, एक दुईचोटि भिडियो रिपिट गरेर हेऱ्यो भने बुझिन्छ है त। ल, त्यसपछि अर्को भनेको चाहिँ मेरो थर्डमा चाहिँ मेरो के छ भन्दाखेरि चाहिँ बेस्ड अन जियोलोजिकल कन्डिसन। अब बेस्ड अन जियोलोजिकल कन्डिसनमा चाहिँ कतिवटा रकहरू छन् भन्दा इग्नियस रक, सेडिमेन्ट्री रक र मेटामर्फिक रक छन्। भनेपछि सबैभन्दा सुरुमा चाहिँ हामीले के पढौँ भन्दा चाहिँ इग्नियस रक पढौँ है त। इग्नियस रक, इग्नियस रकको डेफिनेसन के हुन्छ भन्दा those rock, यो त 3 क्लासदेखि पढेको होला यो डेफिनेसन है, मैले 3 क्लासको बुकमा पनि मैले देखेको थिएँ। Those rocks which are form by the cooling of molten magma is called igneous rock. यो त अब बच्चाले पनि भनिदिन्छ है, is called igneous rock भनेर है त, इग्नियस रक। अब त्यसपछि इग्नियस रक भनिसकेपछि अब इग्नियस रकलाई अब जस्तै के छ भन्दा चाहिँ इग्नियस रकलाई चाहिँ हामीले it is also called a यसलाई हामीले के पनि भन्न सक्छौँ भन्दा it is also called a primary rock पनि भन्न सक्छौँ है। It is also called a primary rock, ठिक छ। अथवा चाहिँ अर यसलाई हामीले मदर रक्स पनि भन्न सक्छौँ है, मदर रक्स पनि भन्न सक्छौँ है त। About 65% of rocks in the earth surface are igneous rock है त। अर्थमा भेटिएका है त, अर्थमा भेटिएका 65% रक्सहरू सबै के हुन् भन्दा चाहिँ इग्नियस रक हुन् है त। त्यसपछि अब 65% of rocks in the earth surface are igneous rock. अब इग्नियस रक्सलाई चाहिँ हामीले त्यसको डेप्थको आधारमा चाहिँ हामीले क्लासिफाइड गर्न सक्छौँ र त्यो क्लासिफिकेसनहरू के के छ भन्दाखेरि चाहिँ म यहाँ लेखिदिन्छु है त। Types of igneous rock, types of igneous rock, igneous rock, types of igneous रकमा चाहिँ अब हामीले डेप्थको आधारमा चाहिँ यसलाई हामीले तिनवटा क्याटेगोरीमा डिभाइड गर्न सक्छौँ है त। एउटा भनेको प्लुटोनिक रक, अर्को भनेको हाइपाबेसल रक, अर्को भनेको चाहिँ भोल्क्यानिक रक है त। एउटा भनेको प्लुटोनिक रक, प्लुटोनिक रक है त। अनि अर्को भनेको चाहिँ हाम्रो यसलाई चाहिँ हामीले प्लुटोनिक रकलाई इन्ट्रुसिभ रक पनि भन्छौँ है त। इन्ट्रुसिभ रक यो पनि देख्न सक्नुहुन्छ है तपाईँले, यसको नाम एउटै कुरा हो, प्लुटोनिक र इन्ट्रुसिभ भनेको एउटै कुरा है त। सेकेन्डमा चाहिँ हाम्रो हाइपाबेसल रक, हाइपाबेसल रक है त। थर्डमा चाहिँ हाम्रो के छ भन्दा प्लुटोनिक, हाइपाबेसल र भोल्क्यानिक रक, भोल्क्यानिक रक। र यसको अर्को नाम पनि छ एक्सट्रुसिभ रक पनि छ है, यसको एक्सट्रुसिभ रक पनि भन्छ है त। ल, यति तिनवटाको बारेमा म अब थोरै अलिकति विस्तारमा भन्छु मैले यिनीहरू तिनवटाको रकको बारेमा। पहिला सुरुमा इग्नियस रकको इक्जाम्पलहरू त मैले अघि भनि नै सकेँ होइन। इग्नियस रक याद राख्नको लागि एउटा सूत्र छ, त्यो भनेको जिडिटिबी है त। के अरे जिडिटिबी है त। इग्नियस रक याद राख्ने भनेको हाम्रो फर्मुला भनेको चाहिँ के छ भन्दा चाहिँ इग्नियस रक याद राख्ने फर्मुला ट्रिक भनेको चाहिँ के छ हाम्रो GDTB। G stand for granite होइन, अघि मैले लेखाइसकेको छु ग्रेनाइट, यो भनेको डोलोराइट, डोलेराइट, ठिक छ। ग्रेनाइट, डोलेराइट, ट्र्याप र बेसाल्ट, ट्र्याप अनि basalt, BASALT basalt, granite, dolerite, trap, basalt, granite, dolerite, trap, basalt. Igneous rock भनेको यति फर्मुला याद राख्यो भने यसको लागि पनि युज हुन्छ, उता पनि लागि युज हुन्छ, जताततै युज हुन्छ है त। ल ओके, अब हामीले यति याद राख्यौँ भने अब म चाहिँ यो प्लुटोनिक, हाइपाबेसल र भोल्क्यानिक रकको बारेमा चाहिँ फटाफट भन्छु है त। थोरै एउटा चाहिँ कन्सेप्ट दिन्छु, कन्सेप्ट अनुसार चाहिँ तपाईँहरूले त्यसलाई लेख्नु होला है त। जस्तै सपोज जस्तै यो इग्नियस रकहरू, जस्तै अब हाम्रो सोइलभित्र, अर्थभित्र होइन, अर्थभित्र के हुन्छ, प्लेटहरू हुन्छ होइन, अर्थभित्र प्लेटहरू हुन्छ। प्लेटको मुभमेन्टबाट चाहिँ प्लेटको मुभमेन्ट घरिघरि प्लेटको मुभमेन्ट हुन्छ। प्लेटको मुभमेन्ट हुँदाखेरि चाहिँ के हुन्छ, एउटा अर्थको लुज सोइलबाट चाहिँ त्यहाँबाट के हुन्छ, भोल्क्यानो चाहिँ ब्रस्ट हुन्छ होइन, लुज सोइलबाट चाहिँ भोल्क्यानो ब्रस्ट हुन्छ होइन। अब त्यो एउटा पिक्चर इमेजिन गर्नु है त। अब मैले जस्तै सपोज एउटा यो एउटा पिक्चर मैले बनाएको छु है त, ठिक छ। अब जस्तै अर्थको यो भित्री भाग जुन अर्थको मतलब प्लेटहरू भएको भागमा हामीले जुन रक पाउँछौँ होइन, अर्थको प्लेटहरू भएको भागमा हामीले जुन रक पाउँछौँ त्यसलाई हामीले नर्मली कुन रक भन्छौँ भन्दा चाहिँ प्लुटोनिक रक भन्छौँ है त, प्लुटोनिक रक अथवा चाहिँ यसलाई इन्ट्रुसिभ रक पनि भन्छौँ, इन्ट्रुसिभ रक। अब मैले यसको डेफिनेसन के हुन्छ भन्छु भन्दाखेरि चाहिँ those rock which are form by the cooling of molten magma at a, अब यसलाई हामीले कुन डेप्थ भन्ने भन्दा चाहिँ यो जुन डेप्थ छ यसलाई हामीले कुन डेप्थ भन्ने भन्दा चाहिँ कन्सिडरेबल डेप्थ है त, कन्सिडरेबल डेप्थ, कन्सिडरेबल डेप्थ। यदि कन्सिडरेबल डेप्थमा the rock which is obtained by the cooling of molten magma, same definition, तर फरक कहाँ भन्दा चाहिँ at a considerable depth, at a considerable depth is called plutonic rock है त। म यसको डेफिनेसन पनि यहाँ लेखिदिन्छु। Those rock which are formed by the those rock which are formed by the cooling of, मेरो मार्कर पनि सक्यो है त, which are formed by the cooling of molten magma, cooling of molten magma, cooling of molten magma, molten magma, cooling of molten magma at considerable depth, at a considerable depth है त, at considerable depth, considerable depth है त। डेप्थ भन्यो भने चाहिँ हामीले यसलाई के भन्ने भन्दाखेरि चाहिँ यसलाई हामीले प्लुटोनिक रक अथवा इन्स्ट्रक्टिभ रक भन्ने है त। यसलाई चाहिँ प्लुटोनिक रक अर यसलाई चाहिँ हामीले इन्ट्रुसिभ रक भन्ने है त, इन्ट्रुसिभ रक, ठिक छ। ओके, अब त्यसपछि म यसैमा एडजस्ट गर्छु है। जस्तै अब सेकेन्डमा यदि हाम्रो अलिकति यहाँ छेउमा, अलिकति माथि नै भनौँ न, यदि यो ठाउँमा हामीले रकहरू फाइन्ड गरिरहेको छौँ भने जस्तै यो भनेको त अलिकति स्यालो डेप्थ भयो नि त, यो भनेको त स्यालो भयो नि त, स्यालो भनेको अलिकति कम होइन, स्यालोवर डेप्थ होइन, shallower depth, at shallower depth भनेको अलिकति माथि, एट स्यालोवर डेप्थमा हामीले रकहरू फर्मड हुन्छ भने चाहिँ त्यसलाई हामीले के भन्ने भन्दाखेरि चाहिँ, त्यसलाई हामीले के भन्ने भन्दा सेकेन्डवाला कुन थियो भन्दाखेरि चाहिँ हाइपाबेसल रक। भनेपछि those rock which are form by the cooling of molten magma same at considerable डेप्थको ठाउँमा हामीले के लेख्ने भन्दाखेरि चाहिँ मेटाएर के लेख्ने भन्दा चाहिँ एट स्यालोवर डेप्थ है त, म्याग्मा एट स्यालोवर डेप्थ है त, SHALLOWER shallower depth, shallower डेप्थमा छ भने हामीले त्यस्तो खालको रकलाई के भन्ने भन्दा प्लुटोनिक होइन, यसलाई चाहिँ हामीले हाइपाबेसल रक भन्ने है त। यसलाई हामीले magma is called hypabasal rock, hypabasal rock, ठिक छ। ओके, अब फेरि अब के भयो भन्दा भोल्क्यानो यहाँबाट पड्कियो, यहाँबाट पड्केर यसरी बाहिर बाहिर लाभाहरू आयो। अब यो जुन अर्थको सर्फेसमा, ठिक छ, यो अर्थको सर्फेसमा आएर अब यहाँ कुलिङ भएर रक फर्म भयो भने चाहिँ अब हामीले त्यसलाई के रक भन्ने भन्दा भोल्क्यानिक रक भन्ने। एट, अब यो त अर्थको सर्फेसमा आयो नि त, भनेपछि यो एट अर्थ सर्फेस, अर्थको सर्फेसमा आयो भनेपछि those rock which are form by the cooling of molten magma at earth surface है त, एट अब अर्थ सर्फेसमा आयो है, पड्केर अर्थ सर्फेसमा आयो, at earth surface, earth surface, earth सर्फेसमा आयो। अर्थ सर्फेसमा आएपछि हामीले is called त्यसलाई के भन्ने, volcanic rock or extrusive rock भन्ने। यसलाई चाहिँ हामीले के भन्नु पर्यो भन्दा चाहिँ is called volcanic rock, volcanic rock अथवा चाहिँ हामीले यसलाई के भन्नु पर्यो, एक्सट्रुसिभ रक भन्नु पर्यो है त, एक्सट्रुसिभ रक भन्नु पर्यो है त। ल बुझिन्छ होला है त। अब यिनीहरूको इक्जाम्पलहरू के के हुन् त, इक्जाम्पल पनि याद राख्नु पर्यो होइन। अब इक्जाम्पल याद राख्नुको लागि म फेरि तरिका भन्छु, सूत्र भन्छु, ठ्याक्क तरिका अनुसार ठ्याक्क लेख्ने, ठ्याक्क राख्ने, ठ्याक्क पढ्ने है त। ओके, अब म यसलाई मेटाउँछु है। ल।
ल यहाँ म सरल लेख्छु है। पहिला सुरुमा फर्स्टमा हाम्रो के थियो भन्दा प्लुटोनिक रक, ठिक छ, प्लुटोनिक रक हैन। अब प्लुटोनिक रक अनि सेकेन्डमा हाम्रो के थियो भन्दा चाहिँ हाइपाबेसल रक, हाइपाबेसल रक, हाइपाबेसल रक र थर्डमा चाहिँ हाम्रो के थियो भन्दाखेरि चाहिँ भोल्क्यानिक रक, ठिक छ, भोल्क्यानिक अथवा चाहिँ एक्सट्रुसिभ रक, ठिक छ, एक्सट्रुसिभ रक, यो पनि याद राख्नुपर्छ है, घरिघरि यसले पनि झुक्काइदिन्छ। यो भनेको हाम्रो इन्ट्रुसिभ रक, ठिक छ, इन्ट्रुसिभ रक, ठिक छ। अब हेर्ने जस्तै हाम्रो फर्मुला के थियो इग्नियस रकको GDTB थियो, ठिक छ। भनेपछि सुरुको जुन ग्रेनाइट छ नि यसको इक्जाम्पल, यो ग्रेनाइट भनेको यसको इक्जाम्पल हुन्छ है, ग्रेनाइट, ग्रेनाइट, ग्रेनाइट र जिजी, ग्रेनाइट र अर्को एउटा रक छ त्यसलाई ग्याब्रो भन्छ, ग्रेनाइट र ग्याब्रो, ग्रेनाइट र ग्याब्रो चाहिँ के हुन्छ, ग्रेनाइट र ग्याब्रो चाहिँ प्लुटोनिक रक याद राख्ने है, अरू याद राख्दा नि हुन्छ तर यति दुईटा चाहिँ याद हुनु पर्यो, ग्रेनाइट र ग्याब्रो भनेको प्लुटोनिक रक, ठिक छ। अब यसपछि चाहिँ हाइपाबेसल रकको इक्जाम्पल याद राख्ने, जी भइसक्यो, सकियो। अब के बचेको छ डी, डी भनेको चाहिँ के हुन्छ डोलोराइट र डोलोमाइट है त, डोलोराइट, डोलोराइट, यो डी भनेको डोलोराइट हो। अब डोलोराइटसँगै अझै एउटा याद राख्नु पर्यो डोलोमाइट है त, डिडी डोलोमाइट, डोलोराइट र डोलोमाइट भनेको चाहिँ हाम्रो के हो भन्दा चाहिँ हाइपाबेसल रक भनेको स्यालो डेप्थमा हुने खालका रकहरू। त्यसपछि भोल्क्यानिक अथवा एक्सट्रुसिभ रक भनेको नि होइन, यो कुन बज्यो दुईटा, ट्र्याप र बेसाल्ट भनेपछि यसको इक्जाम्पल के के हुन्छ, ट्र्याप अनि ट्र्याप एन्ड बेसाल्ट, ठिक छ। ट्र्याप र बेसाल्ट भनेको चाहिँ के हुन्छ, BASALT basalt, BASALT है त, BASALT। Trap र बेसाल्ट भनेको हाम्रो के भयो फेरि भोल्क्यानिक अथवा चाहिँ एक्सट्रुसिभ रक भयो। यति तिनवटा इग्नियस रकमा plutonic rock, intrusive rock, high के अरे सरी प्लुटोनिक रक अथवा इन्ट्रुसिभ रकमा ग्रेनाइट ग्याब्रो, हाइपाबेसलमा डोलोराइट डोलोमाइट, भोल्क्यानिकमा ट्र्याप बेसाल्ट, GDTB, यहीँबाट सबै भन्छ है त। ओके, यति पढिसकेपछि हामीले यसको बारेमा पनि बुझ्न सक्यो है त, इग्नियस रकको बारेमा पनि हामीले सबै कुराहरू पढि नै सकियो है त। अब त्यसपछि हाम्रो सेकेन्ड रक भनेको हाम्रो सेडिमेन्ट्री रक, ठिक छ। अब सेडिमेन्ट्री रकको बारेमा भनौँ है, पढौँ है त। नर्मली सेडिमेन्ट्री रकको बारेमा के के हुन्छ भनौँ है, पढौँ है त। सेडिमेन्ट्री रकलाई के भन्छ थाहा छ? अब यहाँ चाहिँ हामी सेडिमेन्ट्री रक है, सेडिमेन्टरी रक एक गरौँ, यसलाई यसरी मेटाइदिउँ है, साइड सबै मेटाइदिउँ अनि गरौँ है त, सजिलो हुन्छ हामीलाई पनि। ल अब सेकेन्डमा चाहिँ के छ भन्दा चाहिँ हाम्रो सेकेन्ड is हाम्रो सेडिमेन्ट्री रक है त, सेडिमेन्टरी रक। अब सेडिमेन्ट्री रकलाई हामीले के रक भन्छौँ भन्दा चाहिँ it is also known as, it is also called, यसलाई हामीले के रक पनि भन्छौँ भन्दा it is also called aqueous rock पनि भन्छौँ है त, AQUEOUS aqueous rock पनि भन्छौँ है त। अथवा चाहिँ यसलाई हामीले सेडिमेन्ट्री सेकेन्ड्री रक पनि भन्छौँ है, it is also called secondary rock है त, सेकेन्डरी रक। अनि त्यसपछि अर्को भनेको चाहिँ हाम्रो यसमा के छ अर्को भन्दाखेरि चाहिँ it is form by the deposition of existing rock है, प्री एक्जिस्टिङ रक भन्छ है त। प्री एक्जिस्टिङ रक भनेको एक्जिस्टिङ भइसकेको रकबाट चाहिँ डिपोजिसन भएर चाहिँ हाम्रो के बन्छ भन्दाखेरि चाहिँ सेडिमेन्ट्री रक बन्छ। त्यही भएर हामीले यसलाई सेकेन्डरी रक पनि भन्छौँ, यसलाई एक्वेस रक पनि भन्छौँ, ठिक छ। अब त्यसपछि यो कसरी फर्म हुन्छ है, how it is form है त, how does it form है त, how does it form, यसको कुराहरू चाहिँ हामी थोरै पढ्नु पढौँ, यो हाम्रो सेकेन्ड पेपरलाई काम लाग्न सक्छ। जस्तै एउटा हुन्छ प्री एक्जिस्टिङ रक है त, यतापट्टि लेखौँ प्री एक्जिस्टिङ रकहरू छन्, प्री एक्जिस्टिङ रकहरू छन् हाम्रो, ठिक छ। प्री एक्जिस्टिङ रकलाई चाहिँ के भयो भन्दा चाहिँ यहाँबाट वेदरिङ गरौँ, वेदरिङ भयो अरे, ठिक छ। वेदरिङ भन्यो भनेको चाहिँ पानी पर्यो, रेन पर्यो, ठिक छ, अनि विन्ड भयो, हावा चल्यो, रेन र विन्डको कारणले गर्दाखेरि के भयो, त्यो रक प्री एक्जिस्टिङ रक फुट्यो अथवा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा गयो होइन। अब त्यो कुरा हामीले बुझौँ। वेदरिङ पछि हाम्रो के हुन्छ, ट्रान्सपोर्टेसन हुन्छ। वेदरिङ पानी परिसकेपछि एउटा ठाउँमा भएको त्यो ट्रान्सपोर्ट भएर अर्को ठाउँमा जान्छ। त्यसपछि हाम्रो के हुन्छ, ट्रान्सपोर्टेसन हुन्छ, ट्रान्सपोर्टेसन हुन्छ, ट्रान्सपोर्ट हुन्छ होइन। ट्रान्सपोर्टेसन भइसकेपछि चाहिँ त्यसपछि चाहिँ हाम्रो के हुन्छ, डिपोजिसन हुन्छ, ठिक छ। डिपोजिसन हुन्छ, डिपोजिट हुन्छ, डिपोजिसन हुन्छ, ठिक छ। डिपोजिसन भइसकेपछि चाहिँ यहाँबाट हाम्रो के रक फर्म हुन्छ भन्दा चाहिँ सेडिमेन्टरी रक फर्म हुन्छ, सेडिमेन्टरी रक फर्म हुन्छ, ठिक छ। अब बुझिन्छ होला यहाँसम्म चाहिँ। पहिला पहिला प्रि एक्जिस्टिङ रकहरू हुन्छन्, तिनीहरू वेदरिङको कारणले गर्दाखेरि चाहिँ रेन र विन्डको कारणले गर्दा वेदरिङ मिडियमबाट चाहिँ तिनीहरू ट्रान्सपोर्ट हुन्छन्, त्यसपछि डिपोजिसन हुन्छ, त्यसपछि हाम्रो सेडिमेन्ट्री रकहरू फर्म हुन्छन्, ठिक छ। अब यसको सेडिमेन्ट्री रकको सूत्र हामीले अघि पढेका छौँ होइन, सेडिमेन्ट्री रकको फेरि म एकचोटि त्यसलाई रिभाइज गर्छु। कुन कुन रक हाम्रो सेडिमेन्ट्री रकहरू हुन् भन्दाखेरि चाहिँ ओके, सेडिमेन्ट्री रकको ट्रिक याद राख्ने तरिका के छ? ट्रिक भनेको चाहिँ एलसिएम लिग होइन, एलएसएम एलजिसिएस है त। ओके, एल स्ट्यान्ड फर के हुन्छ? L stand for limestone, limestone हुन्छ। यस स्ट्यान्ड फर के हुन्छ? स्यान्ड स्टोन, पहिला स्टोनलाई सक्ने है, स्यान्ड स्टोन। अनि यम स्ट्यान्ड फर के हुन्छ? मड स्टोन, मड स्टोन। त्यसपछि एल स्ट्यान्ड फर चाहिँ के हुन्छ? ल्याट्रिट, ल्याट्रिट। जी स्ट्यान्ड फर के हुन्छ? Gypsum, gypsum. त्यसपछि LGC stand for chalk, CHALK chalk। त्यसपछि यस स्ट्यान्ड फर के हुन्छ? यस स्ट्यान्ड फर सेल है त, SHALE sale. ल, यति कुरा याद राख्यो भने सेडिमेन्ट्री रक्सको पनि हामीले सकिन्छ होला है त। यो जिप्समको एउटा कुरा याद राख्ने, the specific gravity of gypsum भनेको कति हुन्छ? ग्राभिटी अफ जिप्सम भनेको चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ कति हुन्छ? 2.72 is 2.72 है त। यो याद राख्ने, यो इक्जाममा सोध्न सक्छ है। ल, त्यसपछि अर्को भनेको चाहिँ हाम्रो मेटामर्फिक रक है त। लास्टमा भनेको चाहिँ हाम्रो मेटामर्फिक रक। आजको लागि हाम्रो लास्ट टपिक भनेको यही हुन्छ होला, मेटामर्फिक रकसम्म। मेटामर्फिक रक है त। मेटामर्फिक रक भनेको चाहिँ those rock which is form by the deposition of